जो पनि जिम्मेदार छ तिनीहरूलाई एक एकलाई नछोड्नु प्लिज। पुलिस प्रशासन, इन्डियाको नेपालको होइन, मलाई यसले मलाई बिहा गरेर यस्तो गराएको होइन, मलाई 17 साल मेरो बर्बाद गरेर अहिले केटीहरू लिएर हिँडिरहेछ नि, यसलाई म नछोडिदिनु प्लिज। यसलाई मैले बार बार सम्झाइसकेको, उसको गर्लफ्रेन्डहरूलाई पनि सम्झाइसकेको। मेरो दुईवटा छोरीको हत्या भएर मैले रोज रोज मैले बहिनी, मैले मेरो छोरीको मैले आँसु देख्न सकेको छैन। त्योभन्दा मैले अब मर्नु नै पर्छ, मेरो लास्ट अप्सन भनेको त्यही नै हो। मलाई धन सम्पत्ति केही पनि चाहियो होइन। अब मेरो छोराछोरी मेरो बिना बाँच्न सक्दैनन् भने म यिनीहरूलाई पनि म सँगै एउटै फाँसीबाट म मर्दैछु, यति नै हो। हटो बेटा, इधर आओ। रोना नहीं है, अपन को खुशी खुशी गाना है, किसी के लिए रोना नहीं है, इधर आओ। किसी के लिए रोना नहीं है, किसी के लिए अपन रो नहीं सकते, आंसू नहीं बहा सकते। कसैको लागि आँसु बहाएर नबस्नुहोस् प्लिज। कोही पनि महिलाहरू दुःखमा हुनुहुन्छ भने यो चिजहरू होइन, म अब मेरो लास्ट अप्सन नै यही हो। म मर्दैन मात्र यिनीहरूलाई खुसी मिल्छ या फेरि जे पनि मिल्छ। मैले बारम्बार सम्झाइरहेको, हर चिजको लागि मैले सम्झाइरहेको, सबको लिस्ट छ, सबको लिस्ट छ। मैले यी मेरो यहाँ छोरो छ, यी छोरो मेरो छोरी यति रोइरहेछ, दिनदिन मैले देख्न सक्दिनँ होइन, यो चिजहरू मैले गर्न सक्दिनँ, दिनदिनै मैले सहन सकेको छैन। कसैले पनि आफ्नो छोराछोरीको आँसु देख्न चाहन्न, कुन आमाले देख्न चाहन्छ, कुन आमाले आफ्नो छोराछोरीको आँसु देख्न चाहन्छ? प्लिज मलाई फोन गरेर परेशान नगर्नुहोस्, हामी एउटै फाँसीबाट मर्ने हो।
करिश्मा ढकालको यति बेला चाहिँ विवादित कुराहरू आइरहेको छ होइन। उहाँले चाहिँ अर्कैको श्रीमानसँग अर्कैको बुढासँग चाहिँ लागिराख्नु भएको छ भनेर गम्भीर आरोप पनि आइरहेछ। हामीले त्यो एउटा फोटो पनि सामाजिक सञ्जालमा आइरहेछ, हेरिरहेछौँ सँगै भएको होइन। उहाँहरू के हो यो करिश्मा ढकाल साँच्चीकै यस्तो चर्चित व्यक्तित्व होइन, एउटा राम्रो डान्स गर्ने पर्फर्मरको रूपमा चाहिँ चिनिनुहुन्थ्यो उहाँ होइन। धेरै म्युजिक भिडियोमा काम गरिसक्नु भएको छ, चर्चित गीतहरू पनि छन् उहाँले खेलेका होइन। त्यस्तो चर्चित व्यक्ति एउटा कलाकार करिश्मा ढकालले यो जुन फोटो आइराख्दा चाहिँ के भन्न सकिन्छ? उहाँको त यति बेला टिकटक पनि बन्द भएको छ, फेसबुक पनि सायद बन्द गर्नुभएको छ उहाँले होइन। के हो, उहाँ त डराउनु भयो नि सर, के बुझ्नुभयो तपाईँले? साँच्चै त्यस्तो व्यक्ति हुन् करिश्मा ढकाल?
अब अहिले आफ्नो सामाजिक सञ्जाल फेसबुक, इन्स्टा, फेसबुकलाई डिएक्टिभ गरेर अनि त्यसपछि आफ्नो टिकटक अकाउन्टलाई प्राइभेट गरेर आफ्नै जिन्दगीमा गुमनाम रमाइरहेकी बहिनी करिश्मा ढकाल को जुन खालको अहिले हङ्गामा आएको छ, प्रोपोगान्डा भएको छ, उनको निजी जिन्दगीलाई लिएर, उनको सम्बन्धहरूलाई लिएर, उनका प्राइभेट विषयहरूलाई लिएर अहिले सामाजिक सञ्जाल पुरै तातेको छ। त्यो घटनाले हावा कतिखेर पायो भने एउटा युवती चाहिँ लाइभमा आउँछिन् होइन, बरु त्यो भिडियो यदि कसैसँग छ भने त्यो युवतीको जसले लाइभमा आएर केही कुरा भनेकी छिन् त्यो हामी यहाँ सुनाउन सक्छौँ, देखाउन सक्छौँ।
हजुर, ए हजुर, हजुरसँग छ त्यो भिडियो?
त्यो भिडियो हामी होइन सायद कसैसँग होला त्यो युवतीको।
हजुर
मैले सामाजिक सञ्जाल प्रयोगकर्ता मित्रहरूलाई त्यो भिडियो खोज्न पनि भन्छु।
हजुर
ल यो यसबाट तपाईँले खोजेर मलाई दिनु होला, त्यसपछि हामी सत्य तथ्यमा टेकेर यो टिकटक हो, यसबाट खोज्नु होला तपाईँले।
हजुर,
र अब ती युवतीले रुवाबासी गरिसकेपछि यो विषय एकदम बवन्डर चर्किएर गयो। धेरैले के भन्यो भने अर्काको घर ताक्ने बिगार्ने भनेर आरोप लगाए। अब म छक्कै परेँ। ढकाल भन्ने बित्तिकै फेरि मेरो इमोसनल अट्याचमेन्ट हुन्छ।
ए अँ,
ढकाल त मेरो मावली हो, म ढकालको भान्जा, मेरो नगरकोटको ढकाल मेरो आफन्त हो।
ए माउली है,
फेरि ढकाल एउटै गोत्र हुन्छ, उपमन्यु गोत्र, देशभरिको गौतम जसरी अत्रि गोत्रको हुन्छ सबै, त्यसै गरी हो लामिछाने त मेरो बुढो मावली, आमाको मामा, आमाहरू ढकाल, आमाको मामा चाहिँ तपाईँको लामिछाने भन्नासाथ अब यो कुराहरू अहिले छताछुल्लो भएपछि म छक्क परेँ।
ए ए लामिछाने नै पर्नुहुन्छ होइन? ए ए ए अँ,
अब करिश्मा ढकाल बहिनीसँग त ती नानुसँग मैले उहिलेदेखि टिकटकमा चिनेको, उनीसँग एकाचोटि लाइभमा पनि जोडिएको।
ए तपाईँ लाइभमा पनि बस्नुहुन्थ्यो उहाँसँग?
पहिला उनी लाइभमा आउँथिन्, राम्रै सपोर्ट पनि पाउँथिन्।
ए हो
अब म्युजिक भिडियोमा पनि खुब खेलिन्। डाँडै पिपलुमा चल्यो बतास भन्ने मेरो एकजना मित्र हुनुहुन्छ, उहाँ प्रयास के अरे खरो मिडिया चलाउने गोविन्द पङ्गेनीको त्यो गीतमा उहाँले मोडलको रूपमा अभिनय पनि गर्नुभएको छ।
हो,
त्यस्ता कति हो कति फिल्म गीतहरूमा पनि अभिनय गरेको चर्चित मोडल, सुपर मोडल हो करिश्मा ढकाल।
हो,
करिश्मा भन्ने नाम यसै पनि लाइमलाइटमा छ, चर्चामै छ। चाहे करिश्मा मानन्धरको कुरा गरौँ, चाहे करिश्मा ढकालको, फेरि करिश्मा श्रेष्ठकै कुरा गरौँ।
करिश्मा मानन्धर होइन, श्रेष्ठ
करिश्माजीको फेरि तपाईँलाई एउटा कुरा थाहा होला कि उहाँले आफ्नो सम्बन्धको विषयमा पनि विनोद मानन्धरजीसँग बाहेक अन्त पनि उहाँको कैयौँ सम्बन्ध भएको कुरा खुलासा नै गरिदिनु भयो।
हो, पहिला गर्नुभएको थियो।
त्यसले अर्को हङ्गामा मचायो करिश्मा मानन्धरको।
हो
अब यो विषयमा हामी जाँदैनौँ होइन, उहाँको निजी विषय हो। अब जहाँसम्म करिश्मा ढकालको कुरा छ, अब के रहेछ त यो? वास्तवमा यो सत्य हो त? उहाँले अर्को अर्को घरबार बिगार्न खोजेको हो त? विवाहित पुरुषसँग प्रेमको रचना गरेको हो त? अर्काको संसार डुबाउन खोजेको हो त? या उहाँको ट्रु लभ हो के हो त? त्यो पुरुष डिभोर्सी हो कि सही सलामत सम्बन्ध भएको हो कि के हो? यदि कसैको घर ताकेर कसैको घर बिगार्न खोजेको हो भने यो त आपत्तिजनक विषय हो।
हो,
अब यो विषयमा चाहिँ तिनै एकजना युवती जसले रोइलो गरेकी छिन् तिनको भिडियो हामी हेर्नेछौँ के रहेछ।
ए
त्यसपछि हामी दुधको दुध पानीको पानी छुट्याउनेछौँ। यदि कमजोरी करिश्मा ढकालको भयो भने उनले माफी माग्नुपर्छ, उनी सच्चिनुपर्छ, उनले विवाहित पुरुष ताक्नु हुँदैन। यदि करिश्मा ढकाललाई यो झुटो आरोप लगाइएको हो, यो फोकटिया, यो एकदम बेतुकको आरोप हो भने आरोप लगाउनेहरूले करिश्मा ढकालसँग माफी माग्नुपर्छ। किनभने करिश्मा ढकाल एउटा इज्जतदार कलाकार हुन्, उनको पनि आफ्नो जिन्दगी छ। होइन त्यो तथ्य प्रमाणसहित आउँछ भने त्यसमा त शोचनीय विषय हुन्छ।
हो,
हुन त कुनै पनि युवती मेरो बुढो बिगारी खत्तम पारी भनेर किन आउँथिन् र? केही न केही होला, दाल में कुछ काला हो ए टाइपको केही होला, बतास चलेरै हावा चलेरै पात हल्लियो भनेर अनुमान गर्ने पनि धेरै छन्।
रहस्य त होला पक्कै पनि। हो,
अब के रहेछ, जसको बुढोको घर भाँडियो भनिएको छ, जसको बुढो ताकिएको छ भनिएको छ, तिनै महिलाले रुँदै कराउँदै फेसबुक लाइभ गरेकी रहेछन्।
ए
उनको श्रीमानको पनि यहाँ फोटो राखेको रहेछ। अब यहाँ DTM मिडियाले यो राखेको रहेछ।
ए अँ
आफ्नो बुढो त्यस्तो ठुलो कलाकारसँग लागेपछि बुढी चाहिँ आफ्नो ज्यान लिन्छु भन्दै टिकटक लाइभमा आएपछि लाइभमै आएकी रहेछन्। अब अर्काको घरबार बिगार्ने कलाकारलाई बहिष्कार गरौँ भन्दै यसरी टाइटल पनि हालेको छ।
हजुर,
यो इन्टरभ्यू यता चलेको हुनाले त्यता अर्को इन्टरभ्यू नगर्नको निम्ति हार्दिक अपिल गर्छु म।
हो हो
र यो बिग्रिएको रेडियो सधैँ बजिरहन्छ छेउछाउमा, रेडियोको भोल्युम कम गर्नु पर्यो।
हो,
यता रेडियो बजिरहेको छ। अब म तपाईँलाई सुनाउँछु।
हजुर।
छ तिनीहरूलाई एक एकलाई नछोड्नु प्लिज। पुलिस प्रशासन इन्डियाको नेपालको होइन, मलाई यसले मलाई बिहा गरेर यस्तो गराएको होइन, मलाई 17 साल मेरो बर्बाद गरेर अहिले केटीहरू लिएर हिँडिरहेछ नि, यसलाई म नछोडिदिनु प्लिज। यसलाई मैले बार बार सम्झाइसकेको, उसको गर्लफ्रेन्डहरूलाई पनि सम्झाइसकेको। मेरो दुईवटा छोरीको हत्या भएर मैले रोज रोज मैले बहिनी, मैले मेरो छोरीको मैले आँसु देख्न सकेको छैन। त्योभन्दा मैले अब मर्नु नै पर्छ। मेरो लास्ट अप्सन भनेको त्यही नै हो। मलाई धन सम्पत्ति केही पनि चाहिए होइन। अब मेरो छोराछोरी मेरो बिना बाँच्न सक्दैनन् भने म यिनीहरूलाई पनि म सँगै एउटै फाँसीबाट म मर्दैछु, यति नै हो। हटो बेटा, इधर आओ।
बच्चा पनि रहिरहेको छ।
रोना नहीं है अपन को, खुशी खुशी गाना है, किसी के लिए रोना नहीं है, किसी के लिए रोना नहीं है, किसी के लिए अपन रो नहीं सकते, आंसू नहीं बहा सकते। कसैको लागि आँसु बहाएर नबस्नुहोस् प्लिज। कोही पनि महिलाहरू दुःखमा हुनुहुन्छ भने यो चिजहरू होइन, म अब मेरो लास्ट अप्सन नै यही हो।
उहाँ चाहिँ कहाँ हुनुहुँदो रहेछ?
म मर्दैन मात्र यिनीहरूलाई खुसी मिल्छ या फेरि जे पनि मिल्छ। मैले बारम्बार सम्झाइरहेको, हर चिजको लागि मैले सम्झाइरहेको, सबको लिस्ट छ, सबको लिस्ट छ। मैले यी मेरो यहाँ छोरो छ, यी छोरो मेरो छोरी यति रोइरहेछ, दिनदिन मैले देख्न सक्दिनँ होइन, यो चिजहरू मैले गर्न सक्दिनँ, दिनदिनै मैले सहन सकेको छैन। कसैले पनि आफ्नो छोराछोरीको आँसु देख्न चाहन्न, कुन आमाले देख्न चाहन्छ, कुन आमाले आफ्नो छोराछोरीको आँसु देख्न चाहन्छ? मलाई फोन गरेर परेसान नगर्नुहोस्, हामी एउटै फाँसीबाट मर्ने हो। मेरो जो पनि जिम्मेदार छ तिनीहरूलाई एक एकलाई नछोड्नु प्लिज।
भइसक्यो। हेर्नुहोस् त पुण्य सर, यो भिडियो हेऱ्यौँ हामीले होइन, यो भिडियो हेरिराख्दाखेरि हाम्रो आँखाबाट पनि आँसु झऱ्यो पुण्य सर। अनि के हो यी महिलाले रुँदै बोलेको कुराहरू कतिको सत्य छ?
अब यो भिजु विष्ट विथ करिश्मा ढकाल भनेर, भिजु विष्ट विथ करिश्मा ढकाल भनेर सर्च गर्दा यी भिडियोहरू आउँछन्।
ए
अब यो म छक्कै परेँ, यो बहिनीको रुवाबासी हेर्दा यिनी डिप्रेसनमा गएकी छिन्, उनी साँच्चै बर्बाद भएकी छिन्।
ए
यिनीहरू इन्डियामा बसेर काम गरेको जस्तो देखिन्छ भारतमा।
ए भारतमा होइन? ए
वास्तवमा यदि करिश्मा ढकालबाट यो गल्ती भएको हो भने यो क्षमायोग्य पनि छैन। उनले वास्तवमा उनलाई दैविक दण्ड पनि हुन्छ, यस्तो गर्नै हुँदैन।
ए
करिश्मा ढकाल जस्तो सुन्दर, राम्री अनि योग्यता क्षमता भएकी परिपक्व युवती कलाकारले जति पनि अविवाहित 101 राम्रा केटाहरू पाउँछिन्। हुन त कलाकारहरूको नाम कसै न कसैसँग जोडिया हुन्छ। अर्की एकजना मोडल ढकाल थरकै कलाकारले इन्डियन मुलकै मान्छेसँग बिहा गरिन्, होइन? अब यो हुन्छ यस्तो कलाकारहरू कोसँग लभ पर्ने, कहाँ के यस्तो भइराखेका हुन्छ, विवाहितहरूसँग पनि प्रेम गरेका हुन्छन्, के हुन्छ। तर यो लियो टोल्स्टोयको अन्ना करेनिया सिन्ड्रोम भन्छ के, अर्काको विवाहित मान्छेसँग पल्किने, अर्कासँग सम्बन्ध गाँस्ने, तिस्रा कौन तरिकाले अर्काको घर भाँड्ने, यो चरित्र चाहिँ निर्वाह गर्नु हुँदैन। यसले एक त कलाकारको विश्वसनीयता ध्वस्त पार्छ। मैले तपाईँलाई भनिहालेँ, अस्ति भर्खर सरिता तिवारीको हत्याकाण्ड त तपाईँलाई थाहा छँदैछ, त्यस्तो दुर्दान्त हत्याकाण्ड भयो यस्तै यस्तै कारणले। यो त्यति मात्रै होइन, त्यो पर्साको अहिलेको प्रशासकीय अधिकृत समथिङ के ओली, उसको श्रीमती कमला ओलीको हत्या नै भएको छ भन्ने बित्तिकै अब यस्तो दुर्घटना घटनाहरू नहोस् र जहाँसम्म यदि यो कुरा सत्य हो भने उनले आत्मालोचना गर्नुपर्छ, उनले माफी माग्नुपर्छ, उनले आफूलाई सच्याउनुपर्छ र उनी यो परिवारलाई दुःख दिनु हुँदैन। उनले
होइन, अहिले चाहिँ यो भिडियो त 4-5 दिन अगाडिको हो होइन?
अर्काको घर भाँडिँदैन भने।
पुन्य सर, 4-5 दिन अगाडिको यो भिडियो हो होइन? अहिले चाहिँ हामीले हेर्दैछौँ यो भिडियो। अहिले चाहिँ कस्तो छ अवस्था तपाईँले बुझ्नु भएको छैन? उहाँ चाहिँ जुन चेली रोइराख्नु भएको थियो नि,
अब यस्तो छ, ती चेलीको अवस्था एकदम डिप्रेसनमै गएको देखिन्छ।
ए
उनी एकदमै तपाईँको खबरदार, यो घटना यदि सही ढङ्गले समाधान भएन भने भगवानको कानमा नपरोस्, उनले अपत्य गर्न सक्छिन्, त्यस्तो नहोस्। उनलाई ती बहिनीलाई पनि भन्न चाहन्छु, बहिनी नानी तिमीले कतैबाट यो भिडियो हेऱ्यौ भने तिमीलाई पुन्य गौतम दाईको सन्देश, हरेस चरेस दुवै नखानु, दिनपछि रात आउँछ, रातपछि दिन आउँछ, सुखपछि दुःख आउँछ, दुःखपछि सुख आउँछ। तिमीले आफ्नो पतिलाई सम्हालेर राख्नु, आफ्नो श्रीमानलाई सम्हाल्नु।
होइन, आफ्नो श्रीमानले त श्रीमतीको माया चाहिँ लाग्दो रहेनछ क्या हो कि है? किन त्यो श्रीमान चाहिँ एक्कासी श्रीमतीको त्यो रोदनलाई चाहिँ बुझ्न किन सकिरहेको छैन?
होइन, अब हो तपाईँले भनेको ठिक हो। अँगालोभरिको घरमा श्रीमान श्रीमती हुँदा हुँदै, त्यस्ता लाला बाला बच्चा हुँदा हुँदै के बुद्धि बिगारेको त्यो मान्छेले। हुन त त्यो मान्छेको नाम लिएर म उसलाई सम्मानित गर्न चाहन्न, हात थु गर्न चाहन्छु। यदि यो घटना भएको भने यो करिश्मा ढकालको र यो भन्दा पनि गल्ती चाहिँ त्यो मान्छेको छ।
होइन, करिश्मा ढकालको भन्दा पनि त्यो व्यक्तिको चाहिँ गल्ती छ।
आफूलाई एकदम हिरो देखाउने त्यो व्यक्तिको छैन त। आफ्नो घरमा श्रीमती हुँदाहुँदै, अँगालोभरिको श्रीमती हुँदाहुँदै अनि नाना नौरङको तपाईँको रसरङ गर्दै हिँड्ने यो सौ छ। त्यस कारणले गर्दाखेरि त्यसलाई पनि कडाभन्दा कडा कारवाही हुनुपर्छ। पूर्वतिरको एउटा काण्ड थाहा पाउनु भएन, काजी काण्ड भन्ने, अब सासु र बुहारीसँग एउटै मान्छे अठारिएर हिँडेको, यो त एकदम घिन लाग्ने खालको सामाजिक विकृति हो, विसङ्गति हो।
हो हो,
यस्तो काण्डहरू समाजमा नआओस् भन्यो। अब कलाकारै जोडिन्छन्। अब यो होइन भने एउटा कुरा करिश्मा ढकालले पनि अब लाइभ गरेर अथवा सामाजिक सञ्जालमा आएर इन्टरभ्यू मार्फत कुनै माध्यमद्वारा स्ट्याटस लेखेर भने पनि यो घटनाको यथार्थ कुरो सोसाइटीलाई बताइदिनुपर्छ।
होइन, यो कलाकारहरू चाहिँ करिश्मा किन
दुधको दुध पानीको पानी छुट्याउनुपर्छ।
उनी किन बुझ्न सकिरहेको छैनन्?
हो भने सुन्नु, हो भने आत्मालोचित हुनु पर्यो अनि माफी मिना गर्नु पर्यो। त्यो परिवारलाई दुःख दिनु भएन, अर्काको घर भान्नु भएन, अर्काको परिवार भताभुङ्ग गर्नु भएन, होइन? यसमा कानुनी सजाय पनि हुन्छ, दैविक दण्ड पनि हुन्छ। यदि यो झुटो हो, करिश्मा ढकालमाथि झुटो आरोप लगाइएको र यो कसैले झुटो आरोप लगाउँदा यी नानी, यो जो करिश्माको बोयफ्रेन्ड भनिएको छ त्यसको श्रीमतीलाई प्रभाव परेर उनी रुँदै कराउँदै आएको हो भने करिश्मा ढकाल दोषी छैनन् र उनलाई हिरो छाप्न पाइँदैन, कलाकारको बदनाम गर्न पाइँदैन। उनको पनि इज्जत छ, उनको पनि जिन्दगी छ।
होइन, जान जान चाहिँ उनले किन गल्ती गरिन् त उसो भए करिश्मा ढकालले चाहिँ, जबकि अहिलेको भनौँ न तन्नेरी केटाहरूलाई चाहिँ किन देख्न सकेन उनले चाहिँ, खालि बिहे गरेकै सँग चाहिँ जानुपर्ने होइन, लाग्नुपर्ने।
अब यो करिश्मा ढकाललाई नि सोध्नु के कहाँ मलाई करिश्मा ढकालको दाइ भाइ सम्झ्या होइन, भले मेरो मावलीको थर ढकाल हो भनिरहेको छु, तर यसको मतलब उनीसँग मेरो कुनै तपाईँको त्यस्तो उठबस भाइटिका लगाउने आदि इत्यादि सम्बन्ध त बनेको छैन।
ए त्यही त, आफन्ती त पर्नु भयो नि होइन?
त्यसकारण म तपाईँलाई के भन्छु भने अर्थको अनर्थ नलागोस्। करिश्मा ढकालजी, यो कुरा यदि गलत हुन्थ्यो भने यी महिला किन रुँदै आइन्?
हो,
एउटा त्यसको जवाफ तपाईँले दिनुहोस्।
एकदम
यस्तो प्रश्नको तुफान उठिसकेपछि जवाफदेही त हुनुपर्छ।
हो,
यहाँ तपाईँलाई कानुनी कुरोले अहिले नछोला, तर कालान्तरमा छुन पनि सक्छ। अथवा तपाईँलाई अहिले कानुनी समस्या नपर्दा नैतिक सङ्कट त पर्यो। अहिले तपाईँले फेसबुक किन डिएक्टिभ गर्नुभयो? सामाजिक सञ्जाल टिकटक किन प्राइभेट राख्नुभयो?
टिकटक पनि बन्द गर्नुभयो।
दाल में कुछ काला है, केही न केही खिचडी पाकेको होला।
भनेपछि गल्ती चाहिँ गर्नुभएको रहेछ उनले।
खबरदार, त्यो महिलाको घर तोडिएर डिभोर्स भएर तपाईँहरू यदि सम्बन्धमा गाँसिनु भयो केही कथम भने मलाई थाहा छैन है, यो झुटो पनि हुनसक्छ, करिश्मा ढकालमाथि फतुर आरोप, वाहियात आरोप लगाएको पनि हुनसक्छ। तर यदि त्यो कुरा भयो भने तपाईँलाई ती महिलाको आँसुले पोल्नेछ। कठैबाट त्यो बालबालिका रोइरहेका छन् ब्याकग्राउन्डमा, यस्तो नहोस् हामी कामना गर्छौँ।
हो हो, रोइरहेका छन्
यो तिसरा कौन टाइपले एउटा महिला कसैको, एउटा युवती कसैको जिन्दगीमा घुसेर बर्बाद पनि बनाउनु हुँदैन। र यो कालो टी सर्टवाला, कालो चस्मे यो केटो आफूलाई एकदमै सुपर मोडल सम्झिने, सायद अब कलाकारिता फिल्डसँगै सम्बन्धित होला।
होइन, उसलाई गर्व लागिरहेको होला कि हिरोइनसँग चाहिँ मोडलसँग चाहिँ म लागेँ भनेर चाहिँ गर्व महसुस भइरहेको होला है।
गर्व होइन, त्यही गर्वले चाहिँ पछि सिस्नु जस्तो भतभती पोल्नेछ र यो उसलाई भारी पर्नेछ। र आज ती महिलाको रुवाबासी मैले हेर्न सकिनँ। वास्तवमा त्यो त्यत्तिकै हावा नचली पात हल्लिएको होइन होला। करिश्मा ढकालले अब आफूलाई सम्हाल्नु पर्यो, अब आफूलाई समेट्नु पर्यो, एउटा कलाकारको इज्जत राख्नु पर्यो।
हो, जवाब दिनु पर्यो कि अरूभन्दा नि जवाब चाहिँ दिनु पर्यो।
हो, जवाफ त दिनै पर्छ, जवाफ त्यही हुनैपर्छ, दुधको दुध पानीको पानी छुट्टिनुपर्छ।
किन करिश्मा ढकालको पहिला पनि यस्तो केही विवाद त आएको थियो थिएन है?
मलाई थाहा भएन, कलाकारको नाममा झुटो आरोप पनि लागिराखेको हुन्छ।
थाहा भएन है,
मैले तपाईँलाई भनिनँ, यही आरोप पनि यदि सुन्नु सुन्नु सुन्नु, यही आरोप पनि उनीमाथि झुटो आरोप हो भने उनले स्पष्टीकरण दिनु पर्यो नि।
लागिरहेको हुन्छ, कसैले फसाएको पनि हुनसक्छ। पर्यो।
यो कुरा फजुल हो, यो वाहियात हो, म माथि अनावश्यक आरोप लाग्यो, मेरो जिन्दगी बर्बाद गर्ने गरी हिलो छ्यापे भन्नु पऱ्यो नि। त्यस विषयमा उनी किन भोकल भएकी छैनन्, किन प्रेस रिलिज गरेकी छैनन्, किन स्टेटमेन्ट दिएकी छैनन्, किन भिडियो बनाएकी छैनन्, किन चुपचाप छिन्? यो विषय उनले आफैले बोलेर खण्डन गर्नु पऱ्यो या स्वीकार र गल्ती महसुस गरेर पन्सिनु पऱ्यो। अर्काको घर घुसघुसे तरिकाले तोड्ने हो भने त्यो चाहिँ किमार्थ स्वीकार्य हुँदैन।
होइन, योभन्दा अगाडि पनि धेरैजनासँग चाहिँ नाम उहाँको जोडिन्थ्यो होइन, तर अहिले चाहिँ हामीले चाहिँ यति बेला चाहिँ कतिवटा थियो त भन्दाखेरि हामी गन्न त सक्दैनौँ होइन, तर अलिकति चर्चामा चाहिँ आइरहेको थियो कि यी कुराहरू चाहिँ उहाँको बारेमा चाहिँ।
ए भाइ, अब यो थाहा नभएका कुरा, अर्काका बाथरुमका कुरा, बेडरुमका कुरा, किचनका कुरा, अरू हिँडेका कुरा, नाचेका कुरा, गाएका कुरा, खाएका कुरा सबैको एकाउन्ट राख्ने म कुनै चित्रगुप्त होइन र मैले सबै एकाउन्ट राख्ने इन्साइक्लोपेडियाको भूमिका पनि निर्वाह गरेको छैन। भन्वान मान्छेले यस्तो विषयमा पुन्य दाई किन बोलेको, गहन राजनीतिक बहस गर्ने राजनीतिज्ञ भोलि सत्ता सम्हाल्न योग्य मान्छेले किन यस्ता सामाजिक मुद्दाहरूमा तपाईँले बोलिरहेको भन्नुहुन्छ?
बोलिरहेको होला।
जब सञ्चार माध्यममा यो कुरा आइसक्यो, ब्लास्ट भइसक्यो, मैले खोजेर नितान्त भर्जिन विषय त ल्याएको होइन। मिडियामा यत्रो बवन्डर भएको विषयलाई कमसेकम जे हो त्यो यथार्थ पब्लिकले बुझ्ने गरी मसिनो भाषामा त मैले भन्नु पर्यो होइन। यसै पनि कति कलाकारहरू, कति तपाईँको मोडलहरूले अर्काको घर ताकेका छन्। तपाईँ इन्डियामै हेर्नुहोस्, करिश्मा कपुरले सम्बन्ध त टिक्दो रहन्छ। राज तपाईँको आफ्नो कुनै महिलाको घरै तोडेर त्यहाँको करिश्माले है, त्यहाँको करिश्मा कपुरले विवाहित पुरुष जसलाई डिभोर्स गराएर आफै विवाह बन्धनमा बाँधिन्, अभिषेक सञ्जय कपूरसँग, पछि त्यो सम्बन्ध पनि टिकेन, डिभोर्स भयो। आखिर अमिताभ बच्चनको छोरासँग उनको इङ्गेजमेन्ट भएको त्यो पनि टिकेन पहिला, ऐश्वर्या रायको पनि त्यस्तै विवादहरू आएको देख्छु। भन्नाले नायिकाहरूलाई, गायिकाहरूलाई, कलाकारहरूलाई विवाहित पुरुष मनपर्छ हो, त्यसो नहोस्, म यही भन्छु।
भनेपछि करिश्मा ढकाल अब फेरि
अर्काको जिन्दगीमा डिस्टर्ब नगर्नु, अर्काको सुन्दर संसार हुन्छ। एउटा रामकृष्ण ढकालको गीत छ नि, हाम्रो सुन्दर संसार थियो आधी आई उडाइ लग्यो, अब हाम्रो माया दुई किनार भयो। हो, त्यो यो महिलाले पनि सायद अहिले करिश्माले ताकेको भनेको पुरुषसँग, मलाई थाहा छैन ताके हो कि होइन है, फेरि I have no evidence, तर मिडियाबाजी भएअनुसार ताकेको भनिएको पुरुषसँग यी महिलाले पनि प्रेम विवाह गरेकी रहेछन् के बिचरा।
होइन, आएको कुरा थियो। ए
अब उनको घरै भत्ताभुङ्ग हुने भयो, अब पुरुष मान्छे मन चञ्चल भयो, के भयो दुनियाँथरी चार्ने बानी पनि होला, त्यस्तो नहोस् म यही भन्छु। र हरेकले आफ्नो पत्नीसँग सन्तुष्ट हौँ, पत्नीसँग खुसी मनाउँ, नाना नौरङका नाठो खेलाउने वा नाना नौरङका बाइफालेहरूसँग यो सङ्गत गर्ने काम छोडौँ र आफ्नो सम्बन्धमा खुसी हौँ। अविवाहितहरूले विवाहित पुरुष होइन, विवाहित पुरुष होइन कि अविवाहितसँगै विवाह गरौँ। हो, उसको डिभोर्स भएको छ भने विवाह गर्न सकियो, त्यो बेग्लै कुरा हो, त्यो उसको अधिकार कुरा हो, त्यो लिगल राइट्सको कुरा होला।
सकियो, पाइयो, कानुनको कुराले पनि हो। हजुर।
तर अँगालोभरिको श्रीमती घरमा छिन्, तर त्यसको घर चाहिँ बिगारिदिनु भएन। अब बिगारेकी छिन् छैनन् करिश्माले मलाई थाहा भएन, तर अहिले हङ्गामा त मच्चियो। किन फेसबुक डिएक्टिभ गरेको, किन टिकटक प्राइभेट गरेको, यो प्रश्नको त जवाफ चाहिन्छ। अब त्यस्तै तपाईँलाई मैले यस्ता अनेक विषयहरू आइरहेका हुन्छन्, फिल्म नगरीमा हल्लाको तुफान चलिरहेको हुन्छ, आँधी चलिरहेको हुन्छ, यस्तो नहोस् न भन्छौँ हामी। हेरौँ।
करिश्मा ढकाल चाहिँ पहिला चाहिँ एकदम म्युजिक भिडियोमा व्यस्त हुनुहुन्थ्यो होइन, अहिले चाहिँ उहाँलाई चाहिँ यो समयमा चाहिँ उहाँलाई चाहिँ खासै म्युजिक भिडियोमा कसैले अवसर दिएको देखिँदैन क्या होइन, तर यो टाइम चाहिँ उनले उतापट्टि सदुपयोग गरेकी हुन्।
अब यस्तो हो कि हरेक कलाकारको एउटा समय हुन्छ। कसैको समय एकदम राम्रो चलेको बेला ऊ फुर्सदमा एक मिनट सास फेर्ने फुर्सद पनि हुँदैन, होइन? अब ऊ यता पनि व्यस्त, उता पनि व्यस्त, सुत्त पनि पाउँदैन। जब उसको दिनहरू कमजोर हुँदै जान्छ, त्यसको सट्टा नयाँ नयाँ मान्छे आउँछन्, त्यसपछि ऊ आउटडेटेड हुन्छ। तपाईँको यो हरेक कुरामा लागु हुन्छ। समसीमान्त उपयोगिताको नियम भन्छ अर्थशास्त्रमा। रोटीको पहिलो टुक्राले जति सन्तुष्टि दिन्छ, अन्तिम टुक्राले त्यति दिँदैन भने जस्तै समय हुन्छ। अब भनौँ न, अब मेरो पनि त अनुहारमा पहिला 150-200 वटा क्यामेरा चम्किन्थ्यो। अब यद्यपि म आफैलाई रुचि छैन, चम्काउन चाहँदा त चम्किन्छ अहिले पनि, तर मलाई लाग्छ क्यामेरा पनि पहिलाभन्दा घट्यो कि पहिलाभन्दा। दोस्रो, डाइभर्सिफाई भएर विषय गयो। अर्को वक्ताहरू म हुँदाखेरि हाम्रो एकाधिकार जस्तो थियो कि त यस्ता विषयमा म एक्लै बोल्थेँ। अब पछि हरि उदासीहरू थपिनुभयो, अरू दुई चारजना साथीभाइ थपिनुभयो, पूर्व डिएसपी थपिनुभयो, सबै मभन्दा पछि आएको। अब त्यो बेलामा कि त राजनीतिक विषयमा सुरेन्द्र केसी बोल्नुहुन्थ्यो युट्युबमा, कि म। अझ सुरेन्द्र केसीजीभन्दा पनि अगाडि उहाँ म नै सोसियल मिडियामा अगाडि आएको जस्तो लाग्छ मलाई।
ए हो।
भन्नाले अब समय बदलियो। हुन त म अहिले पनि सदाबहार हो भनेर मलाई मक्खै पारिदिन्छन् मान्छेले, थाहा छैन। Guinness book of the world रेकर्डमा संसारमा सबभन्दा बढी इन्टरभ्यू तपाईँकै आएको छ, जसरी संसारमा सबभन्दा बढी मुभी खेलेको रेकर्ड चाहिँ ब्रह्मानन्द भन्नेले बनायो भन्छन्, त्यसै गरी तपाईँको रेकर्ड बन्न सक्छ भनेर भन्नुहुन्छ। त्यसकारण अब त्यो रेकर्ड बनाउने कुरा पनि अब कति साथीहरूले भिडियो हटाइसके, के गरिसके, के भइसक्यो, फेरि यो सोचेर रेकर्ड बनाउला दाइले भनेर नहटाउनु, हटाएको पनि बरु प्राइभेट राखेको रिकभर गरिदिनु होला, किनभने भोलि त्यो दिन आयो भने प्राइभेट गरेकोलाई पनि पब्लिक बनाइदिनुहोस्। कुनै समय तपाईँलाई साइबर क्राइमको डर थियो, 3 वर्ष अगाडि प्राइभेट गर्नुभयो, अब साइबर क्राइमलाई तपाईँको भिडियोको मतलबै छैन, त्यो उहिलेका कुरा खोलिएर गयो भने जस्तो हो। तर मलाई त मेरो भिडियोको मतलब छ नि त। फेरि पुण्य गौतम यस्तो मान्छे हो कि उसले बोलेका कुरामा पुरा जिम्मेवारी लिन्छ, कि बोल्दैन, बोलेपछि म तपाईँलाई थाहा छ, मैले होला तपाईँका शीर्षकसँग मेरा गुनासा रह्यो होलान्, तपाईँको टाइटल थम्बनेलसँग रह्यो होलान्, अक्सर त्यो पनि रहँदैन। तर मैले बोलेका कुरा त्यो भिडियो चाहिँ हटाइदिनु, मैले बोलेछु बेकार, यो काटिदिनु भनेर भन्दिनँ नि म। हो, त्यसै गरी एउटा कलाकारले पनि आफ्नो जिन्दगीलाई व्यवस्थित गर्नुपर्छ, सोचेर काम गर्नुपर्छ। बोल्न पाइँ भन्दैमा प्वाक्क बोल्नु हुँदैन, खान पाइँ भन्दैमा क्वाप्प खानु हुँदैन। र याद गर्नुहोला, एउटा कलाकार भनेको समाजको सशक्त गहना हो। उसले आफ्नो घरबार व्यवस्थित गर्दाखेरि अर्काको घरबार भाँड्नु हुँदैन, त्यो पाप लाग्छ। यदि यो घटना हो भने, सत्य हो भने, कतिले सत्य हो भनिरहेका छन्, करिश्मा ढकालजी तपाईँले गल्ती गर्नुभएको छ र यो तपाईँलाई म बहिनी नै भन्छु, यो गल्ती उप तपाईँले क्षमा याचना गर्नुपर्छ र उनीहरूको शान्त सुन्दर सुखी परिवारमा आँधी तुफान चलाउनु हुँदैन र त्यो महिलालाई तपाईँले न्याय दिनुपर्छ। र त्यो नकचरो पुरुष घरमा अँगालोभरिको श्रीमती छिन्, तामाका मुना जस्ता बच्चा छन्, ए नाना नौरङको रसरङ गर्दै किन हिँडेको, यस्तो भुल नगर्नु। तपाईँले कतिवटा परिवार भाँड्दै हुनुहुन्छ, भोलि आफ्नो श्रीमतीको ज्यान तलमाथि नहोस् भनेर प्रार्थना गर्नु, सम्हालेर राख्नुहोस्। अर्को करिश्माजीकै जिन्दगीमा तुफान चलेको छ, तपाईँको आफ्नो त जीवन तुफानमय भएको छ, एउटा बिराउने शाखा पिराउने नहोस्, तपाईँको मावलीपट्टि ससुरालीपट्टि असर पर्छ। त्यसकारण महिलाहरू एक नारी ब्रह्मचारी, तपाईँको पतिव्रता हुने, पुरुषहरू एक नारी ब्रह्मचारी भएर बस्ने, उत्पात उखर मौलो भयो भने वासरुममा जाने, बाथरुममा जाने, मनोरञ्जन गर्ने, बस नरह्यो बास नबज्यो बाँसुरी।
हस्, समय र समाजको धन्यवाद सर हजुरलाई।
ल, धेरै धेरै धन्यवाद।